नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो गोठमा होलिस्टेन क्रस ब्रिडको यो पहिलो बेते कोरली गाईलाई चेक जाँच गर्न आइपुगेको छु। धेरै पटक रिपिट ब्रिडिङको समस्या यो गाईमा देखा परेपछि आज कृषकको गोठसम्म आएर यो गाईलाई चेक जाँच गर्न खोजिरहेको छु। गाईहरूको गर्भ नरहनुका धेरै कारणहरू हुन सक्छन्, जसमध्ये आन्तरिक तथा बाह्य परजीवी, सन्तुलित आहारको कमी, प्रजनन अङ्गको सङ्क्रमण, हर्मोनको गडबडी र अन्य धेरै कारणहरूमध्ये पाठेघरको सङ्क्रमण अथवा इन्डोमेट्राइटिसको कारण यो गाईमा देखा परेको छ भने न्युट्रिसनल डिफिसियन्सी अथवा सन्तुलित आहारको कमी पनि यो गाईमा देखिएको छ। यसरी तपाईँले प्रष्ट रूपमा गाई देखाल्ने खोर मैलामा यो समस्या देख्नुभएको छ। आज हामी यो गाईको पाठेघरमा औषधि राखेर छोड्छौँ र 21 दिन पछाडि यसलाई कृत्रिम गर्भधान गर्नेछौँ। यदि तपाईँले पालेको गाईमा पनि बारम्बार उल्टिने, गर्भ नरहने यस्तो प्रकारको लक्षणहरू देखिएको छ भने तपाईँको नजिकमा रहने पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकसँग सल्लाह परामर्श गरेर कारणसहित उपचार गरे पश्चात मात्रै कृत्रिम गर्भधान वा प्राकृतिक गर्भधारण गराउन उपयुक्त हुनेछ। धेरैजसो गाईहरूमा न्युट्रिसनल डिफिसियन्सी र प्रजनन अङ्गको सङ्क्रमणको कारणले रिपिट भइरहेको अवस्थामा उपचार नगरी गर्दा धेरै पटक दुःख दिने गरेको पाइएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र यो भिडियो तपाईँ जस्तै कृषकको जानकारीका लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।